दर्शकवृन्द नमस्कार, तपाईहरूलाई स्वागत छ। म हुँ टिभी गुरुङ र आज म तपाईहरू समक्ष नेपालमा निशुल्क रूपमा उपलब्ध परिवार नियोजनका साधन तथा विधिहरूको बारेमा जानकारी गराउनेछु। परिवार नियोजन स्मार्ट बन्छ जीवन, यो नेपाल सरकारको परिवार नियोजन कार्यक्रमको मूल नारा हो र खास गरिकन आजको विषयवस्तु प्रजनन उमेरका विवाहित दम्पति, किशोर किशोरी र युवा युवतीको लागि एकदमै उपयोगी हुनेछ। र दर्शक श्रोताहरू, मेरो युट्युब च्यानलको नाममा केही परिवर्तन गरेको छु, सो कुरा तपाईहरू समक्ष सुरुमा नै निवेदन गर्न चाहन्छु। र अर्को एकदमै महत्त्वपूर्ण कुरा, मेरो पहिलो भिडियो हेरी सल्लाह सुझाव दिनुहुने तथा मेरो च्यानललाई सब्सक्राइब गर्नुहुने जति पनि दर्शक श्रोताहरू हुनुहुन्छ उहाँहरूलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब भने म नेपाल सरकारले विभिन्न स्वास्थ्य संस्थाहरूबाट निशुल्क रूपमा प्रदान गर्दै आइरहेको परिवार नियोजनका साधनहरूको बारेमा तपाईलाई जानकारी दिन चाहन्छु। परिवार नियोजनका अस्थायी साधनहरू, जुन साधन एकपटक प्रयोग गरिसकेपछि पुनः निश्चित समयपछि फेरि पनि प्रयोग गर्नुपर्ने हुन्छ, ती साधनहरूमा कन्डम, पिल्स, डिपोसुई, इम्प्लान्ट र आइयुसिडी। त्यस्तै गरी परिवार नियोजनको स्थायी विधिहरूमा महिला बन्ध्याकरण, पुरुष बन्ध्याकरण र परिवार नियोजनको आकस्मिक गर्भनिरोधको साधनहरूमा आकस्मिक गर्भनिरोध चक्की र आकस्मिक गर्भनिरोध आइयुसिडी, यी परिवार नियोजनका साधनहरू नेपाल सरकारले निशुल्क रूपमा प्रदान गर्दै आइरहेको छ। अब पनि म तपाईहरूलाई प्रत्येक साधनको बारेमा विस्तृत रूपमा जानकारी दिनेछु र त्योभन्दा पहिला दर्शक श्रोताहरू, हामीले कुन समयमा असुरक्षित यौन सम्पर्क गर्यो भने गर्भ रहन सक्छ अथवा कुन समय चाहिँ गर्भ रहन सक्ने खतराको समय हो भन्ने बारेमा बुझ्न जरुरी छ। त्यसकारण प्रत्येक महिला अथवा प्रजनन उमेरका महिला जसको महिनावारीको सेफ पिरियडभित्र यौन सम्पर्क गर्यो भने गर्भ रहन सक्छ। सेफ पिरियड भनेको महिनावारीको बिचका केही दिनहरू जुन बेला असुरक्षित यौन सम्पर्क गर्यो भने गर्भ रहन सक्छ। त्यसै गरिकन बच्चा जन्मेको 4 हप्तापछि, गर्भपतन भएको 2 हप्तापछि नै असुरक्षित यौन सम्पर्क गर्यो भने गर्भ रहन सक्छ। त्यसैले हामीले त्यो अवस्थामा कुन परिवार नियोजनको साधन अपनाउनु पर्छ भन्ने बारेमा जान्न एकदमै जरुरी छ। र अर्को एकदमै महत्त्वपूर्ण कुरा, कुनै पनि दम्पतिको लागि खास कुन साधन उपयुक्त हुन्छ भनेर छनौट गर्नको निम्ति के आधारहरू छन् भन्ने बारेमा तपाईलाई जानकारी गराउन चाहन्छु। जस्तो कि प्रजनन उमेरमा किशोर अवस्थामा हुनुहुन्छ कि युवा अवस्थामा हुनुहुन्छ कि वयस्क अवस्थामा हुनुहुन्छ, त्यो कुराले भर पार्दछ। अर्को कुरा भनेको प्रजनन आवश्यकता, जस्तो परिवारमा बच्चा बच्चीको सङ्ख्या कति छ, भविष्यमा सन्तानप्रतिको इच्छा अथवा चाहना के छ, सन्तान चाहिँ छिटो जन्माउने हो अथवा ढिलो जन्माउने हो, त्यो कुराले भर पार्दछ। अर्को चाहिँ वैवाहिक स्थिति, विवाहित अथवा अविवाहित। अर्को सबैभन्दा महत्त्वपूर्ण कुरा स्वास्थ्य अवस्था। स्वास्थ्य अवस्थामा तपाईलाई रोग व्याधि छ कि छैन, त्यो कुराले कुन साधन प्रयोग गर्न उचित हुन्छ भन्ने कुराको निर्धारण गर्दछ। सो कुरालाई निर्धारण गर्नको निमित्त नेपाल सरकारले स्वास्थ्यकर्मीहरूको लागि एमइसी व्हील भन्ने टुल प्रदान गरेको छ। यो टुल प्रयोग गरेर स्वास्थ्यकर्मीहरूले कुनै पनि दम्पतिलाई कुन साधन उपयुक्त हुन्छ भनेर छनौट गर्नको लागि एकदमै सहयोग पुगाउँछ। दर्शकवृन्द, अब भने म नेपालमा उपलब्ध सम्पूर्ण परिवार नियोजनका साधनहरूको बारेमा प्रत्येक साधन कस्ता दम्पतिको लागि उपयोगी हुन्छ, एकपटक प्रयोग गर्यो भने कति समयको लागि काम गर्छ, साधन प्रयोग गर्नको लागि खास उपयुक्त समय कुन हो र कस्तो अवस्थामा साधनको प्रयोग गर्नु हुँदैन भन्ने बारेमा तपाईहरूलाई जानकारी गराउन चाहन्छु। आउनुहोस् सुरु गरौँ परिवार नियोजनको अस्थायी साधन पुरुष कन्डमबाट। यो एकमात्र त्यस्तो परिवार नियोजनको साधन हो जसले दुईवटा फाइदा गर्छ। एउटा चाहिँ गर्भधारण हुनबाट जोगाउँछ भने अर्को चाहिँ यौनजन्य रोगबाट बचाउँदछ। त्यसैले हामीले यसलाई ड्युल प्रोटेक्सन मेथड पनि भन्छौँ। यदि तपाईले प्रत्येक पटक यौन सम्पर्क गर्दा सही तरिकाले प्रयोग गर्नुभयो भने यो एकदमै प्रभावकारी साधन हो। र खास गरिकन याद गर्नुपर्ने कुरा, यदि यौन सम्पर्कको बेलामा कन्डम फुट्यो भने, कन्डम च्यात्यो भने जति सक्दो चाँडो आकस्मिक गर्भनिरोधको उपायको बारेमा सोच्नुपर्ने हुन्छ। र खास गरिकन यो साधन HIV AIDS लागेका अथवा शङ्का भएका र धेरै सेक्सुअल पार्टनर अथवा मल्टिपल सेक्सुअल पार्टनर भएका र वैदेशिक रोजगारीमा गएका दम्पति जो नेपाल फर्केको हुन्छन् र उहाँले चाहिँ आफ्नो HIV AIDS नजाँचेका अथवा थाहा नभएका दम्पतिको लागि यो एकदमै उपयोगी साधन हो। दर्शक श्रोताहरू, त्यसैगरी अर्को परिवार नियोजनको अस्थायी साधन हो पिल्स अथवा खाने चक्की। यो साधन खास गरिकन नवविवाहित दम्पति जसले पहिलो बच्चा ढिलो जन्माउने चाहना राख्दछन् र जो महिलाको महिनावारीमा एकदमै गडबड छ त्यस्तो महिलाको लागि चाहिँ यो एकदमै उपयुक्त साधन हो। र यो साधन एक साइकलले एक महिनाको लागि काम गर्दछ र यो साधन विशेष गरिकन महिनावारी भएको 5 दिनभित्र र गर्भपतन भएको 7 दिनभित्र प्रयोग गर्न सकिन्छ र बच्चा जन्मिएको 6 महिनापछि यो साधन प्रयोग गर्न सकिन्छ। र खास गरिकन यो साधन गर्भवती भएको महिला, त्यसै गरिकन 35 वर्ष नागेका जसले धुम्रपान गर्दछन्, स्तनपान गराइरहेको आमा, उच्च रक्तचाप, मधुमेह, कलेजोको रोग, जन्डिस लागेका महिला, माइग्रेन हेडेक हो भनी चिकित्सकले प्रमाणित गरेका र स्तनको क्यान्सर भएका, त्यस्तै गरी टिबी तथा छारे रोगका औषधि खाने महिलाहरूको लागि भने यो साधन त्यति उपयुक्त हुँदैन अथवा प्रयोग गर्न मिल्दैन र यो साधनले यौनजन्य रोगहरूबाट बचाउन सक्दैन। त्यसैले सो रोगबाट बच्नको लागि कन्डमको प्रयोग गर्नुपर्ने हुन्छ। त्यसैगरी परिवार नियोजनको अर्को अस्थायी साधन हो डिपो सुई। यो सुई नेपालमा सङ्गिनी सुई, 3 महिने सुईको नामले पनि एकदमै परिचित छ। यो साधन छोटो समयको लागि गर्भ रोक्न चाहने र नवविवाहित दम्पतिको लागि एकदमै उपयुक्त साधन हो र यो एकपटक प्रयोग गरे भने यसले 3 महिनासम्म काम गर्दछ र यो साधन महिनावारी भएको 7 दिनभित्र, गर्भपतन भएको 7 दिनभित्र र सुत्केरी भएको 6 हप्तापछि प्रयोग गर्न सकिन्छ। र यो साधन खास गरिकन उच्च रक्तचाप भएका, मधुमेह लागेका, धुम्रपान गर्ने 35 वर्ष नागेको महिला, जन्डिस लागेको, स्तन क्यान्सर भएको र बच्चा जन्मेको 6 हप्ता नपुगेका र योनिबाट असामान्य रूपमा रक्तस्राव हुने महिला को लागि चाहिँ यो त्यति उपयुक्त साधन होइन अथवा प्रयोग गर्न मिल्दैन। यो साधनले यौनजन्य रोगबाट बचाउँदैन, त्यसैले सो रोगबाट बच्नको लागि कन्डमको प्रयोग गर्नुपर्ने हुन्छ। त्यसैगरी परिवार नियोजनको अर्को अस्थायी साधन हो इम्प्लान्ट। यो चाहिँ नेपालमा जेडिल नामले पनि एकदमै चिनिन्छ र यो जेडिल 2 रडको हुन्छ र यो माथिल्लो पाखुराको छालामुनि राखिन्छ र यसले चाहिँ खास गरिकन यो साधन सन्तानको रहर पुगेका र लामो समय गर्भ रोक्न चाहने महिला तथा दम्पतिको लागि यो एकदमै उपयुक्त साधन हो। र यो साधन एक राखेको समयदेखि 5 वर्षसम्मको लागि काम गर्दछ। र अर्को नेपालमा सिङ्गल रडवाला पनि पाइन्छ र त्यो साधनले चाहिँ 3 वर्षसम्म काम गर्दछ, तर त्यो साधन चाहिँ नेपालको धेरैजसो ठाउँमा उपलब्ध छैन। यो साधन खास गरिकन महिनावारी भएको 7 दिनभित्र, गर्भपतन भएको 7 दिनभित्र र सुत्केरी भएको 6 हप्तापछि प्रयोग गर्न मिल्छ। र यो साधन गर्भवती भएमा, सुत्केरी भएको 6 हप्ता नपुगेका, स्तन क्यान्सर भएका, जन्डिस भएका, योनिबाट धेरै रक्तस्राव हुने महिला तथा टिबी र छारे रोगका औषधि खाने महिलाहरूले यो साधन प्रयोग गर्न त्यति उचित हुँदैन। त्यसै गरिकन परिवार नियोजनको अर्को अस्थायी साधन हो आइयुसिडी। यो साधनलाई नेपालमा कपर्टीको नामले पनि चिनिन्छ र यो साधन सन्तानको रहर पुगेका र लामो समय गर्भ रोक्न चाहने महिलाहरूको लागि एकदमै उपयुक्त साधन हो र यो साधन एकपटक प्रयोग गरिसकेपछि 12 वर्षसम्मको लागि काम गर्दछ र यो साधन महिनावारी भएको 12 दिनभित्र, गर्भपतन भएको तुरुन्तै प्रयोग गर्न सकिन्छ, तर यदि गर्भपतन औषधिको प्रयोग गरेर अथवा यामेको माध्यमबाट गर्भपतन गराएको भने 14 दिन पर्खनु पर्ने हुन्छ। त्यसै गरिकन बच्चा जन्मेको अथवा सुत्केरी भएको कि त 48 घन्टाभित्र प्रयोग गरिसक्नुपर्छ भने कि त सुत्केरी भएको चाहिँ 4 हप्तापछि गर्भ नरहेको यकिन गरेर यो साधन प्रयोग गर्न सकिन्छ। र खास गरिकन यो साधन चाहिँ गर्भवती भएमा, बच्चा जन्मिएको 48 घन्टा नागेमा, यौन सङ्क्रमण तथा गुप्ताङ्गको सङ्क्रमण अथवा PID भएमा, HIV AIDS लागेका, योनिबाट असामान्य रूपमा रक्तस्राव हुने महिला, गर्भपतन वा बच्चा जन्मेपछि हुने सङ्क्रमण, त्यसै गरिकन गुप्ताङ्गको क्यान्सर र गुप्ताङ्गहरूको टिबी भएका महिलाहरूको लागि भने यो साधन त्यति उपयुक्त हुँदैन अथवा प्रयोग गर्न मिल्दैन। र यो साधनले पनि यौनजन्य रोगबाट बचाउँदैन। सो रोगबाट बच्नको निमित्त परिवार नियोजनको अर्को अस्थायी साधन कन्डमको प्रयोग गर्नुपर्ने हुन्छ। दर्शकवृन्द, अब भने म परिवार नियोजनको थायी विधि अथवा स्थायी विधिको बारेमा जानकारी दिन चाहन्छु। पहिलो विधि हो पुरुष बन्ध्याकरण। यो विधि खास गरिकन सन्तानका रहर पुगेका दम्पतिको लागि एकदमै उपयुक्त विधि हो र यो चाहिँ बिना चिरफारद्वारा अथवा अपरेसन बिना गरिने विधि हो र यो एकदमै प्रभावकारी हुन्छ, सुरक्षित हुन्छ र यसले भविष्यमा कुनै पनि यौन क्षमता अथवा अन्य काम गर्ने क्षमतामा यसले हानि गर्दैन। यो बन्ध्याकरण खास गरिकन त्यस्ता पुरुषहरू जसको गुप्ताङ्गहरूमा कुनै समस्या भएको छ, जस्तो सङ्क्रमण भएको छ, घाउ भएको छ, गाँठागुठीहरू भएका छन् र अन्य कुनै स्वास्थ्यमा गम्भीर समस्याहरू छन्, जस्तो सङ्क्रमणहरू छ भने, मधुमेह छ, HIV AIDS जस्तो समस्याहरू छ, पेट तथा आन्द्राका सङ्क्रमणहरू छन् र ती समस्याहरूमा सुधार नआउन्जेलसम्मको लागि यो बन्ध्याकरण गर्नको लागि पर्खिनुपर्ने हुन्छ र यो बन्ध्याकरणले पनि यौनजन्य रोगहरूबाट बचाउँदैन। त्यसैले सो रोगबाट बच्नको निमित्त परिवार नियोजनको अस्थायी साधन कन्डमको प्रयोग गर्नुपर्ने हुन्छ। त्यसैगरी परिवार नियोजनको अर्को स्थायी विधि हो महिला बन्ध्याकरण। यो विधि पनि सन्तानको रहर पुगेका दम्पतिको लागि एकदमै उपयुक्त विधि हो र यो बन्ध्याकरण बच्चा जन्मेको 7 देखि 42 दिन बाहेक अन्य कुनै समयमा गर्न सकिन्छ र यो शल्यक्रिया विधिबाट गरिने विधि हो। यो एकदमै प्रभावकारी हुन्छ, सुरक्षित हुन्छ र यसले कुनै पनि दीर्घकालीन असर भने गर्दैन। यो विधि कुनै पनि महिला जसको बच्चा जन्मिएको 1 देखि 6 हप्ताको बिचमा आउँछिन् र गर्भवती भएको महिला, त्यसै गरी महिलाको यौनाङ्गहरूमा सङ्क्रमण, क्यान्सर तथा अन्य गम्भीर समस्याहरू जस्तो कि उच्च रक्तचाप, मधुमेह जस्ता समस्याहरू छन् भने ती समस्याहरूमा सुधार नआइकन यो बन्ध्याकरण गर्न मिल्दैन र यो विधिले पनि यौनजन्य रोगबाट बचाउँदैन र सो रोगको बाट बच्नको निमित्त परिवार नियोजनको अर्को साधन कन्डमको प्रयोग गर्नुपर्ने हुन्छ। दर्शकवृन्द, अब भने म तपाईहरुलाई परिवार नियोजनको आकस्मिक साधनहरूको बारेमा बताउन चाहन्छु र सुरु गरौँ आकस्मिक गर्भनिरोध चक्कीबाट। यो चक्की खास गरिकन सम्भावित गर्भबाट जोगिनको निमित्त असुरक्षित यौन सम्पर्क भएको 120 घण्टाभित्र प्रयोग गरिसक्नुपर्ने हुन्छ। त्यसैगरी आकस्मिक गर्भनिरोधको अर्को साधन हो आकस्मिक IUCD। यो पनि सम्भावित गर्भबाट जोगिनको निमित्त असुरक्षित यौन सम्पर्क गरेको 120 घण्टाभित्र राखिसक्नुपर्ने हुन्छ। यसरी सबै साधनहरूको बारेमा बताइसकेपछि प्रत्येक साधनको केही न केही सामान्य असरहरू हुन्छन्, तर ती सामान्य असरहरू केही समयपछि आफै हराएर जान्छन्। कृपया तपाईहरू प्रजनन उमेरको विवाहित दम्पति हुनुहुन्छ र आफ्नो प्रजनन आवश्यकता भएर पनि कुनै पनि साधन प्रयोग गर्नुभएको छैन भने आफ्नो लागि उपयुक्त साधनको बारेमा सोच्नुहोस् र नजिकैको सरकारी स्वास्थ्य संस्थामा गएर साधनको प्रयोग गर्नुहोस्, आफ्नो परिवार सुखी बनाउनुहोस्, खुसी बनाउनुहोस् भन्दै अन्तमा आजको भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोस्, लाइक गर्नुहोस् र भिडियो मन पर्यो भने सेयर गरेर सबैलाई जानकारी गराउनुहोस् र पुनः यस्तै स्वास्थ्य सम्बन्धी नयाँ नयाँ जानकारी पाउनको लागि मेरो च्यानल हेल्थ कन्सर्न नेपाललाई सब्सक्राइब गर्नुहोस् भन्दै तपाईहरू सामु बिदा हुन चाहन्छु। धन्यवाद।